ऋषिहाट चियाबारीका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनी सबैजना यस शङ्का चलचित्र हेर्न आउनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी चलचित्र टोलीको पक्षबाट हार्दिक हार्दिक अभिनन्दन टक्राउँदै हजुरहरूलाई विशेष यो चलचित्र ग्ल्यानबर्ग चियाबारीबाट निर्माण भएको चलचित्र हो र यस चलचित्रले कमानका बस्तीका यथार्थ घटनाहरूलाई आधारित गरेर नै निर्माण गरिएको चलचित्र हो। हजुरहरूले मन पराइदिनुपर्छ। यस चलचित्र निर्माण गर्नुमा हामीलाई धेरै कठिनाइहरू आइपरे पनि हामी हाँसी हाँसी हजुरहरूको समक्षमा, हजुरहरूको घर आँगनमा हामी आइपुगेको छौँ। र विशेष यो चलचित्रको विषयमा भन्नुपर्दाखेरि हामी हरेक क्षेत्रबाट पछौटे जाति।
चलचित्र प्रदर्शन गरिरहेका छौँ। यसमा हाम्रा सम्पूर्ण ऋषिहाटवासी लगायत वरिपरिका छरछिमेकी गाउँहरूलाई पनि गाउँहरूबाट जुन हामीले सहयोग पाएका छौँ, त्यसको निम्ति यहाँहरूलाई सम्पूर्णलाई हामी ऋषिहाट किराँती खम्बु राई सांस्कृतिक संस्थानका तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
यो चलचित्र निर्माण गर्नुमा हाम्रो, मैले भनिहालेँ, हाम्रो असीम मङ्ग्राती भाइ, जसले आजभन्दा पहिला पनि चमेलीको मामला पनि उहाँ भाइकै प्रयासले निर्माण भएको थियो भने त्यसपछि यो शङ्का चलचित्र पनि आज सफलतापूर्वक नै यो मञ्चनहरू भइरहेको छ, प्रदर्शनहरू भइरहेको छ। र यहाँ हुनुहुन्छ हाम्रो भाइ असीम मङ्ग्राती र उहाँको जुन चाहिँ एउटा सोच छ, एउटा चियाबारीभित्र बसेर पनि एउटा महानगरीको सोच लिएर मेट्रोपोलिटन सिटीमा बस्ने जस्तै सोच लिएर उहाँले जुन चाहिँ एउटा चलचित्र निर्माण गरौँ भन्ने उहाँले एउटा जुन चाहिँ एउटा इच्छा जाहेर गर्नुभएको छ, यहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। र यहाँहरूले हामी कलाकारहरू को को कलाकारहरू, कस्ता कस्ता कलाकारहरू छन्, त्यहाँको यी कलाकारहरूको परिचय दिनुहुनेछ।
है। र च्यानल हेरेर बस्नुहुने है दर्शकवृन्दलाई म असीम मङ्गातीको तर्फबाट नमस्कारको अभिवादन जनाउँदै है। र हाम्रो ग्रुपमा जुन चाहिँ है एउटा रोल गर्नुभएको छ है, हाम्रो मेन रोल यहाँ हाम्रो आदरणीय दाजु चन्द्रराम दामु हुनुहुन्छ है। र उहाँले पनि पहिला विगत दिनमा क्यासेट निकालिसक्नु भएको छ है, एल्बम। र उहाँ बाउको है, हिरोको बाउको रोलमा उहाँ हुनुहुन्छ। अनि यस्तै प्रकारले आज यहाँ प्रतीक सर पनि यहाँ हुनुहुन्छ है। उहाँ एउटा पुलिसको है, पुलिसको रोलमा हुनुहुन्छ। यस्तै प्रकारले यहाँ हाम्रो दिलीप रावत है, जो ग्लेनमनबाटै हुनुहुन्छ र उहाँ एउटा भिलेनको रोल है, भिलेनको एउटा साथीको रोलमा आज उहाँ हुनुहुन्छ।
टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको अगाडि म हाम्रो मिडिया पार्टनर हिमाली च्यानललाई धेरै धेरै फिल्मको तर्फबाट, फिल्म टोलीको तर्फबाट म उहाँलाई हार्दिक के अरे शुभेच्छा दिँदै उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै हाम्रो सुरुदेखि नै उहाँहरूले हाम्रो कार्यक्रमहरूलाई यसरी कभरअप गर्दै जानुभएको छ। र विशेष यो के अरे च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले गाउँमा त्यस्तो तपाईँहरूको के अरे मन्दिरहरू निर्माण हुन सकेको छैन, तपाईँहरूलाई केही आर्थिक सहयोगको तपाईँहरूलाई कहीँबाट पनि खाँचो छ भने, अथवा तपाईँहरूले बिरामीहरूलाई केही सहयोग गरिदिनुहुन्छ भने म यहाँहरूलाई एउटा नम्बर दिँदैछु, जुन नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर फिल्म प्रदर्शन गरेर तपाईँहरूले यो फिल्मलाई च्यारिटी सो गरेर तपाईँहरूले आर्थिक सहयोगलाई अलिकति बढोत्तरी गरेर तपाईँहरूले बिरामीहरूलाई सहयोग गर्नु सक्नुहुन्छ र कुनै पनि निर्माण मन्दिरहरू निर्माण गर्न सक्नुहुन्छ। र तपाईँहरूले नम्बर विशेष म तपाईँहरूलाई बताउँदैछु, 9735840682। र फेरि पनि सुन्नुहोस्, 9735840682। र यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरिदिनु भयो भने तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अर्को नम्बर पनि तपाईँहरूले नोट गरेर राख्नुहोस्, 7001958282, 7001958282। यो नम्बरमा तपाईँहरूले नोट गरेर राख्नुहोस्। साह्रो पर्दो रहेछ चलचित्र निर्माण गर्नु, सजिलो कुरो छैन। हामी थपक्क बसेर हेरेको जस्तो चाहिँ नहुँदो रहेछ। रियालिटीमा, ग्राउन्ड रियालिटीमा चाहिँ यति साह्रो दुःख, यति साह्रो कष्ट झेल्नु पर्दो रहेछ कि र पनि अब हामीसँग प्राविधिक धेरैवटा समस्याहरू हुँदा हुँदै पनि हामीले त थुप्रै समस्याहरूलाई हामीले झेल्दै भए तापनि हामीले निर्माण चाहिँ गरिछाड्यौँ। विशेष यो शङ्काले चाहिँ कस्तो, अब नामै सुनिरहनु भएको छ कि शङ्का, यसको मतलब डाउट है। अब हेर्नुहोस्, आज समाजमा सबैजना मान्छे नराम्रो त छैन, कतिजना मान्छे राम्रो पनि छ। तर आज हामीले राम्रै मान्छेलाई पनि हाम्रो शङ्काको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो मान्छेलाई आज हामी नराम्रो बनाइरहेका छौँ। र आज समाजमा कतिपय अब हाम्रो एउटा शङ्का गर्ने हाम्रो एउटा नराम्रो आदत, जुन शङ्का जुन डाउटले गर्दाखेरि आज घर बिग्रिरहेको छ, आज समाज बिग्रिरहेको छ र आज सोसाइटीमा यसको एउटा नकारात्मक प्रभाव छ। र यसको चाहिँ प्रतिफल के हुँदो रहेछ भन्ने कुरो लिएर चाहिँ हामीले यो चलचित्र शङ्का लिएर चाहिँ निर्माण गरेका छौँ। जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले हामीसँग कन्ट्याक्ट गरिदिनुपर्छ, हामीसँग सम्पर्कमा बसिदिनुपर्छ, मन पराइदिनुपर्छ, तपाईँले हेरिदिनुपर्छ। किनभने दार्जिलिङ हामी एउटा कमान बस्तीबाट एउटा कमानमा बसेर एउटा चलचित्र निर्माण गर्ने जुन चाहिँ एउटा हामीले जमर्को कसेको छौँ र यसमा हाम्रो सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावहरूले मन पराइदिनुपर्छ अनि तपाईँहरूले माया गरिदिनुपर्छ, ताकि भविष्यमा हामीले यस्ता कलाकारहरूलाई, दार्जिलिङमा भएका लक्षप्रिय कलाकारहरूलाई हामीले मञ्चमा उतार्न सकौँ, उनीहरूको लागि एउटा प्लेटफर्म एउटा उहाँहरूको लागि निर्माण गरिदिन सकौँ। र यसमा तपाईँहरूकै जरुरत पर्छ। म हाम्रो यो आज ऋषिहाट किराँती खम्बु राई सांस्कृतिक के अरे यो ऋषिहाट शाखाको सम्पूर्ण उच्च पद अधिकारीहरूलाई हामी चलचित्र टोलीको तर्फबाट मुरी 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 धन्यवाद दिन चाहन्छौँ। किनभने आज उहाँहरूले हामीलाई यसरी बोलाएर कम्युनिटी हलमा यसरी सो गर्ने जुन चाहिँ एउटा मौका दिनुभयो, यहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिँदै भविष्यमा पनि यहाँहरूले मन पराइदिनु भयो र फेरि पनि हामीलाई आइदिनुपर्छ, सो गरिदिनुपर्छ भनेर भन्नुहुन्छ भने हामी सधैँ उहाँको निमन्त्रणालाई स्वीकारेर फेरि पनि आउनेछौँ। सहयोग गर्ने हामी एकदम खुल्ला दिलले सहयोग गर्छौँ उहाँहरूलाई। अझै हामी त के भन्छौँ भने यसमा मेन अब जस्तै एउटा कुरो के हुन्छ भने टिकटको विशेष कुरो आउँछ र टिकटलाई हामीले यति दिनुपर्छ पनि भनेका छैनौँ। टिकटको दामलाई हामीले अलिकति पनि तोकिदिएका छैनौँ र पनि अब खर्च त भएकै छ, यसलाई झन्डै हामीले अब धेरै बजेटमा धेरै यसमा अब खर्च भएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू यथाशक्ति नै यसलाई दिएर चाहिँ विशेष फिल्म पनि हेरिदिनुहोस्।
एकदम हस्बेन्ड वाइफको शङ्का अलिकति होइन, यसमा कमानको विषयमा अलिकति बसेको केही विशेष राम्रै सबै राम्रो लाग्यो भन्नु।
बुझेँ म त अब राम्रो लाग्यो, त्यति नै बुझेँ, अब मन पर्यो।
पिक्चर कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? उहाँहरूको इन्टायर टिमलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
खै के भन्नु र, अब हाम्रो लागि त त्यतिखेर राम्रै छ नि, अब ठिकैको छ।
यो पिक्चर साह्रो घतमा गयो नि, यस्तै हुन्छ अहिलेको हो। तर साह्रो राम्रो बनाएको रहेछ, साह्रै खेल्ने कलाकारहरू पनि मन पर्यो हो, साह्रै घतमा गयो।
उहाँहरूको टिमलाई के भन्नु चाहनुहुन्छ?
उहाँको टिमलाई चाहिँ अब धेरै धेरै धन्यवाद, हाम्रो एउटा राईको एउटा उयसमा ल्याउनु भएकोमा हो, त्यही भन्छु म।
यो एकदमै राम्रो छ, राम्रो लाग्यो।
उहाँहरूको टिमलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
उहाँको टिमलाई यो जुन पिक्चर गर्नुभएको छ है, यसमा राम्रो लाग्यो। आगामी दिनहरूमा अझै योभन्दा राम्रो, ताकि हाम्रो अब नेपाली जुन चाहिँ जगतमा राम्रो गरेर चाहिँ जनताको मन जित्नु सकोस् भन्ने म यही शुभकामना। फिल्मले त अब सबै कुरोलाई छोएर एउटा दर्शाउनु भएको छ। त्यसमा चाहिँ अब बेस्ट भन्नाले अब सबै कुरो राम्रै लाग्यो मलाई त।